ललितपुरको महालक्ष्मी एकाडेमीमा अध्ययनरत रोशना तण्डुकारकी आमा छोरीले लेखेको चिठी पढ्दै हुनुहुन्छ।
पानीमा पानीजन्य जीवाणुहरू हुन सक्छन्। यसलाई कम गर्न फोहोरको राम्रो व्यवस्था गर्नुपर्छ। पानीलाई उमालेर फिल्टर गरेर क्लोरिनेसन आदि गरेर खाएमा यसलाई अलिक कम गर्न सकिन्छ। 4-5 दिनपछि म पनि घर आउँदैछु। भेटेर यसबारे अझै कुराकानी गरौँला। आजको चिठीमा यति नै। नमस्कार। आज्ञाकारी छोरी रोशना तण्डुकार।
रोशनाले जस्तै महालक्ष्मी नगरपालिकाभित्र रहेका अन्य विद्यालयका बालबालिकाले समेत आफ्ना आमा बुबालाई सुरक्षित खानेपानीको महत्व सम्बन्धी चिठी लेखेका छन्। विश्व वातावरण दिवस तथा राष्ट्रिय सरसफाई सप्ताहको अवसर पारी वातावरण र जनस्वास्थ्य संस्था एन्फोले महालक्ष्मी नगरपालिकाभित्रका चारवटा सामुदायिक विद्यालयका बालबालिकाहरूबीच पत्र लेखन प्रतियोगिताको आयोजना गरेको हो। विद्यार्थीहरू मार्फत अभिभावक र समुदायमा समेत सुरक्षित खानेपानीको महत्वबारे सचेतना जगाउन पत्र लेखन प्रतियोगिताको आयोजना गरिएको एन्फोले जनाएको छ। पत्रको माध्यमबाट बालबालिकाले आफ्ना अभिभावकलाई सुरक्षित खानेपानीको अभावमा लाग्न सक्ने रोगहरू र खानेपानी सुरक्षित बनाउने विधिका विषयमा समेत सन्देश प्रवाह गरेका छन्।
त्यो चिठी पढेर हाँस्नु त हुनुहोला, तर उहाँले नयाँ कुरा चाहिँ पत्ता पाउन सक्नुहुन्छ, किनकि बिहे भाइरसबाट त्यसरी पानी खान उपयुक्त छ कि छैन भनेर त्यो नयाँ नयाँ कुरा चाहिँ यस चिठी मार्फत उहाँले पाउनुहुन्छ र उहाँले त्यो कुरा आजदेखि आफ्नो घरमा प्रयोग गर्नुहुन्छ। सफा खानेपानी एकदम उपयुक्त छ भनेर उहाँले फिल्टर गरेर यसरी डाइरेक्ट धाराबाट खानुहुन्न होला।
फिल्टर गरेर खानु, शुद्धिकरण गरेर खानु।
एन्फोबाट अर्गनाइज गरेको यो प्रोग्रामले चाहिँ पानीको बारेमा भनेको छ नि त, अनि त्यही हामीले पानीलाई शुद्ध पार्नुपर्छ, त्यस्तै त्यस्तै कुराहरू छ।
हामीले सफा पानी होइन, सुरक्षित पानी पनि खानुपर्छ भनेर। अनि पानी सफा देख्दा पनि भित्र चाहिँ कीटाणुहरू हुन सक्छ।
ललितपुरको महालक्ष्मी नगरपालिकाका केही समुदायलाई निकट भविष्यमै सुरक्षित खानेपानी युक्त समुदाय पनि घोषणा गरिँदैछ। सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गर्नु अघि सम्बन्धित समुदायमा सुरक्षित खानेपानीको महत्वबारे जनचेतना फैलाउन आवश्यक छ। सुरक्षित खानेपानीको महत्वबारे विद्यार्थीहरूबीच गरिएको पत्रलेखन प्रतियोगिता यस अन्तर्गतको एउटा क्रियाकलाप पनि हो। पत्रलेखन प्रतियोगिताले मानव स्वास्थ्यका लागि सुरक्षित पानीको महत्वबारे सचेतना अभिवृद्धि हुने लुबु माध्यमिक विद्यालयकी शिक्षिका ओम कुमारी भण्डारी बताउनुहुन्छ।
विद्यार्थीहरूलाई पनि यो कार्यक्रम मार्फत चाहिँ यसरी एउटा पत्र लेखन प्रतियोगितामा सहभागी गराउँदा उनीहरू व्यक्तिगत रूपमा त पत्र लेखनमा अझ राम्रो भए नै होइन, अरू पनि अब अभिभावकलाई पनि सचेत गराउने हिसाबले पानी, स्वच्छ पानी चाहिँ हाम्रो स्वास्थ्यको लागि कति आवश्यक पर्दो रहेछ, यसको कारणले के कस्ता नराम्रा रोगहरू लाग्दो रहेछन् भन्ने कुरामा उनीहरू अझ सचेत भए। कार्यक्रमले चाहिँ उहाँहरूलाई केहीसम्म चाहिँ स्वच्छ खानेपानी चाहिँ हाम्रो लागि धेरै आवश्यक रहेछ भन्ने कुरामा चाहिँ उहाँहरूलाई सचेत चाहिँ गराउँछ जस्तो लाग्छ मलाई।
आफ्ना बालबालिकाले लेखेको चिठी अध्ययन गरेपछि अभिभावकले समेत बालबालिका मार्फत विद्यालयलाई पत्र लेख्नेछन्। सुरक्षित खानेपानीको विषयमा आफ्ना नानी बाबुले लेखेको पत्र पढेपछि मनमा लागेको कुरा, सुरक्षित पानी मात्र सेवन गर्न गराउन आफ्नो तर्फबाट गर्न सकिने काम र प्रतिबद्धता समेत पत्रमा उल्लेख गर्नेछन्। त्यसपछि बालबालिकाले बाबुआमालाई लेखेको पत्र र बालबालिका मार्फत अभिभावकले विद्यालयका लागि लेखेको पत्रको मूल्याङ्कनपछि प्रथम, द्वितीय र तृतीयका लागि पुरस्कार वितरण गरिने एन्फोले जनाएको छ।